यही व्यवस्थाभित्र यिनै राजनीतिक दलहरूलाई हामीले रोजिराख्यौँ, यिनै नेताहरूलाई फेरि हेरिराख्यौँ भने मैले तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, हामी आफू मात्रै बर्बाद हुँदैनौँ, हामीले हाम्रो भविष्य, हाम्रो भावी सन्ततिको भविष्य समेत समाप्त गर्ने काममा सहभागी हुन्छौँ। त्यसकारण आफ्नो भावी सन्ततिबाट सरापी माग्नबाट जोगिनको लागि पनि अब यो विद्यमान व्यवस्था र विद्यमान नेतृत्वको विकल्प खोज्ने समय आएको छ। आज तपाईँ काङ्ग्रेस, एमाले, माओवादीमा रहेका कोही साथीभाइहरू हाम्रो कुराहरू पर परबाट सुनिराख्नु भएको छ भने म सोध्न चाहन्छु, हात उठाएर भने हुन्छ, लौ भन्नुहोस्, अब फेरि पनि शेरबहादुर देउवालाई बडो आदरपूर्वक भन्न चाहन्छु, उहाँहरूको नाम आदरपूर्वक लिन चाहन्छु कि शेरबहादुर देउवालाई कतिचोटि प्रधानमन्त्री बनायो भने अथवा कति वर्ष थपिदियो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। केपी ओली या प्रचण्डलाई कति वर्ष या कति पटक फेरि प्रधानमन्त्री थपिदियो भने चाहिँ यो देश बन्छ होला त? सबलाई थाहा छ कि अब उहाँहरूलाई, यिनै नामहरूलाई, यिनै पार्टीलाई फेरि पनि देश जिम्मा लगायो देश बन्दैन मात्र होइन, देश थप बर्बादीतर्फ जान्छ भन्ने कुरा थाहा छ। त्यो थाहा पाइ पाइकन तपाईँ त्यो बर्बादीको सहयात्री किन बन्नुहुन्छ? त्यसकारणले आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले देशलाई एउटा विकल्प प्रदान गर्ने अठोटका साथ आएको छ। हामी भ्रष्टाचारको विरुद्ध एउटा सङ्कल्पका साथ आएका छौँ। मैले आज तपाईँहरूलाई यहाँ भनेको होइन, मैले संसदमा प्रवेश गर्दा र आफ्नो निर्वाचन क्षेत्रका जनतासँग भोट माग्दा समेत भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर भनेको छु। र देशमा भ्रष्टाचारको विरुद्ध एउटा नयाँ परिस्थितिको निर्माण गर्ने सङ्कल्पका साथ हामी हिँडेका छौँ। भ्रष्टाचारको अन्त्य नगरिकन देशलाई ठिक बाटोमा ल्याउन सकिँदैन भन्ने बुझेर हामी जनताको बीचमा छौँ। यो कठिन काम छ, यो कठिन र जटिल काम हामीले पुरा गरेर देखाउँछौँ भनेर हामी तपाईँको बीचमा आएका छौँ। आज हामीले अरूको विरोध मात्रै गरेका छैनौँ। हामीले एमसीसी पास हुँदैन भनेर भन्यौँ संसदमा, हामीले जनताको बीचमा सडकमा आएर विरोध गर्यौँ, तर हामीले विरोध मात्रै गरेका छैनौँ। अहिले एमसीसीका पक्षधरहरूले भन्ने बेलामा के भन्छन्, यो देशै वैदेशिक सहायताले चलेको छ, सहयोग नलिए त यो देशै चल्दैन। अमेरिकाले त्यत्रो 60-60 अरब सहयोग हामीलाई दिइराखेको छ, यो पनि दिनुपर्छ। चीनलाई पनि 70 अरब माग्नुपर्छ, भारतलाई अझै 80 अरब देऊ भनेर माग्नुपर्छ भनेर कि आज यो देशका ठुला राजनैतिक दलहरू देशलाई मगन्तेको देशमा परिणत गर्न खोजिराखेका छन्। यो 31 वर्षमा एउटा नेता, एउटा त्यस्तो पार्टी जन्मेन जसले हामी वैदेशिक सहायता नलिएर पनि देश बनाउन सक्छौँ, हामी हाम्रै पौरखले हाम्रो देश दुनियाँको समृद्ध देश बनाउन सक्छौँ भनेर भन्न सक्दैन। अनि यिनै राजनीतिक दल र यिनै नेताको पछि लागेर देश बन्छ। आज देश बनाउने योजना र सङ्कल्पका साथमा छ। राप्रपा भन्छ, राजेन्द्र लिङ्देन भन्छ, हामी वैदेशिक सहायता लिँदै नलिए देश बनाउँछौँ भनेर त भन्दैनौँ, तर वैदेशिक सहायता नलिएर पनि देश बनाउन सक्छौँ, वैदेशिक सहायता नलिएर पनि देश बन्न सक्छ। आज के भन्छन्, अमेरिकाले दिएको त्यो सहायताले हामीले उत्पादन गरेको बिजुली भारत बेच्नको लागि त्यो बिजुली कुदाउने बाटो बनाउनु पर्यो नि, ट्रान्समिसन लाइन बनाउनु पर्यो। यत्रो बिजुली उत्पादन हुँदैछ, बिजुली उत्पादन भइसकेपछि भारतलाई, बङ्गलादेशलाई नबेचेर त्यो बिजुली कहाँ लगाउने भनेर भन्छ उनीहरू। हामी भन्छौँ बिजुली भारतलाई बेच्ने, चीनलाई बेच्ने, बङ्गलादेशलाई बेच्ने होइन, यही देशमा खपत गर्ने हो। बिजुलीले गाडी कुदाउने हो, पेट्रोल नल्याउने, डिजल नल्याउने, बिजुलीले घरमा भात पकाउने हो, ग्यास चुलो नबाल्ने, ग्यास नल्याउने।
संसारभरिका उद्योगीहरूलाई यहाँ बोलाउने, यहाँ ल्याऊ उद्योग खोल, यहाँ आएर सामान बनाएर लैजाऊ, हाम्रो मान्छेहरूलाई रोजगार देऊ, त्यसको लागि तिम्रोमा यहाँ सस्तोमा बिजुली पाउँछ, लोड सेडिङ हुँदैन, तिमीलाई सुरक्षाको व्यवस्था दिन्छु, करमा पनि छुट दिन्छु भनेर संसारभरिका उद्योगीहरूलाई यहाँ बोलाएर हाम्रो भाइ छोराहरूले यही गरी खाने वातावरण बनाउने हो। भारतलाई बिजुली चाहिन्छ भने त्यो बिजुली लानको लागि ट्रान्समिसन लाइन उसैले बनाओस्, अनि हामी त्यो बाटोबाट बेचौँ। त्यस्तो कुरा हामी गर्न सक्छौँ। हामी नयाँ सोचका साथ, नयाँ दृष्टिकोणका साथ आएका छौँ। यहाँको बिजुली यही खपत हुन्छ। फेरि पनि भन्छु, भोलि हामीले बेच्नु पर्ने भयो, भारतले किन्ने पर्ने भयो, उसले लिने नै भयो, उसलाई चाहिने नै भयो, हाम्रो छिमेकीलाई पनि हामीसँग भएको चिज अलिकति दिउन भन्ने कुरा आयो भने लाने तार उसैले बिछ्याउनु पर्छ, उसैले टाँग्नु पर्छ, टाँगोस् लैजाओस्। हामीले टाँग्ने अनि हजुरले यो बिजुली किनिदिनु पर्यो भनेर बिन्ती पत्र हाल्ने खालको सोच र दृष्टिकोण राप्रपाको छैन। यसकारण म तपाईँहरू सबलाई भन्छु, हामी काङ्ग्रेस एमाले माओवादीको आलोचना मात्रै गरेर हिँडेको छैनौँ। देशलाई एउटा विकल्प दिने योजनाका साथ आएका छौँ। यो 31 वर्षको काङ्ग्रेस एमाले माओवादीको असफलताबाट शिक्षा लिएर त्यस प्रकारको गल्ती गर्नु हुँदैन भन्ने सोचका साथ हामी राजनीतिमा आएका छौँ। हामी तपाईँको बीचमा आएका छौँ। आउनुहोस्, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। अब देशमा एउटा ध्रुवीकरण हुन जरुरी छ, देशमा हामी छुट्टिन जरुरी छ। अहिलेको जे भइराखेको छ त्यही ठिक छ, त्यसैलाई निरन्तरता दिनुपर्छ भन्ने यथास्थितिका पक्षपातीहरू, अहिले भ्रष्टाचार कुशासन जे चलिराखेको छ त्यही ठिक छ भन्नेहरू काङ्ग्रेस एमाले माओवादीमा जाने। तर अहिले ठिक भइराखेको छैन। यो भ्रष्टाचार कुशासन यो यथास्थितिको अन्त्य हुनुपर्छ भन्नेहरू, भ्रष्टाचारको अन्त्यको पक्षमा रहने मानिसहरू, देशलाई माया गर्ने मानिसहरू राप्रपाको किताबमा आउनुपर्छ। जब हामी यो पार्टीको नेतृत्वमा आयौँ, यो ध्रुवीकरण प्रारम्भ पनि भएको छ। हाम्रो चाहना यही थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि राजनीतिलाई पेसा व्यवसाय ठान्ने, राजनीतिलाई सत्ता प्राप्त गर्ने माध्यमको रूपमा प्रयोग गर्ने, राजनीतिलाई कमाई खाने भाँडो बनाउने मानिसहरू छन् भने राप्रपाबाट निस्किएर उतातिर जाने। हाम्रोमा कोही छिटपुट छन् भने ती क्रमशः जान्छन्। तपाईँहरूले अचम्म मान्नु पर्दैन, राप्रपाबाट फल्ना निस्क्यो अरे, यो निस्क्यो अरे, त्यो निस्क्यो अरे, यो प्रवृत्तिको कुरा हो। त्यस्तो प्रवृत्तिहरू निस्केर जान्छन्। तर हजारौंको संख्यामा, लाखौंको संख्यामा काङ्ग्रेस एमाले माओवादीमा बसेका स्वतन्त्र व्यक्तिहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको कित्तामा आउनेछ। जसले देशलाई माया गर्छन् उनीहरू हाम्रोमा आउनेछन् र त्यो आउने क्रम बढेको छ। म युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु र त्यसमा पनि विशेष गरेर नयाँ मतदाता युवा साथीहरू जसले पहिलोचोटि भोट प्रयोग गर्दै हुनुहुन्छ त्यो साथीहरूलाई म आह्वान गर्न चाहन्छु। यो देश बिग्रियो भने अब शेरबहादुर देउवाको केही पनि बिग्रिँदैन। यो देश बिग्रियो भने केपी ओली प्रचण्डहरूको केही पनि बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रिने वाला छ। त्यसकारण तपाईँको पहिलो र पवित्र भोट देशको पक्षमा, धर्मको पक्षमा, परिवर्तनको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा प्रयोग गर्नुहोस् भनेर म हार्दिक आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी आज तपाईँहरूको बीचमा आएको यो मौकामा म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, स्थानीय तहको निर्वाचन अगाडि म फेरि आउन पाउँछु कि पाउँदिनँ, स्थानीय तहको निर्वाचन निकट भविष्यमै सम्पन्न हुँदैछ। स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारहरू पनि तपाईँहरूको बीचमा आउनुहुनेछ। हामीले आफ्ना उम्मेद्वारहरू तपाईँहरूको बीचमा प्रस्तुत गर्नेछौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थानीय तहमा भोट दिएर हेर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले योभन्दा अगाडि धेरै ठाउँमा जितेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5वटा ठाउँमा स्थानीय तहहरूमा प्रमुख पदमा जितेको छ। तर ती 5वटा ठाउँलाई हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्दा र नजित्दामा कति फरक पर्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेका ती पालिकाहरूमा कुन प्रकारको काम भएको छ एकचोटि हेर्न जानुहोस्। तपाईँहरूको लागि टाढो छैन। नेपालगञ्ज उपमहानगरपालिका राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँ प्रमुख लगायत केही सिटहरूमा जितेको छ। त्यहाँको विकास, त्यहाँको सुशासन र छेउछाउका अन्य पालिकाहरूलाई हेर्नुहोस्। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने अझ थप प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेका हरेक गाउँपालिका नगरपालिकाहरूमा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुनेछ। आधारभूत स्वास्थ्य सेवा निशुल्क गरिनेछ। कुनै पनि नागरिकले अस्पताल जान नपाएर डाक्टरकै मुखै नदेखिकन मर्नु पर्यो भन्ने कुरा तपाईँको कानले सुन्नुपर्ने छैन। हामीले आधारभूत स्वास्थ्यलाई निशुल्क बनाउनेछौँ, सबैलाई स्वास्थ्य बिमाको दायरामा ल्याउनेछौँ, सक्नेहरूलाई आफै गर्न लगाउनेछौँ, नसक्नेहरूलाई पालिकाको तर्फबाट गरिदिनेछौँ। कसैले पनि स्वास्थ्य उपचारको सेवाबाट वञ्चित हुँदैन। पूर्वाधार विकास हामीले गुणस्तरीय र नमुना लायक ढङ्गले गर्छौँ। कृषि हाम्रो उच्च प्राथमिकतामा हुनेछ। कृषि र रोजगारलाई हामीले सबै जोडेर लानेछौँ। अनुदानको नाममा कार्यकर्ता पाल्ने र पोस्ने काम हामीले कहीँ पनि गर्ने छैन। खानेपानी, सिँचाइ हाम्रो प्राथमिकता हुन्छ। सतह सिँचाइ प्राप्त नभएको ठाउँमा भूमिगत सिँचाइ हामीले प्रत्येक घरमा जोडिने गरी, प्रत्येक व्यक्तिले पाउने गरी, प्रत्येक परिवारले पाउने गरी हामीले व्यवस्था गर्नेछौँ। कि सिँचाइको अभावमा कुनै पनि किसानले मैले खेती गर्न पाइनँ भन्ने अवस्था हुन दिने छैन। हामीले स्थानीय तहले मात्रै मलको भने जस्तो व्यवस्था गर्न नसकौँला, तर बिउ बिजनको व्यवस्था सहज ढङ्गले पाउने र उन्नत बिउ बिजन वितरण गर्ने व्यवस्था हामीले लागू गर्नेछौँ। हामीले हरेक पालिकामा एउटा तालिम केन्द्र स्थापना गर्नेछौँ। हरेक युवाले वर्षैभरि सिपमूलक तालिमहरू पाइराख्ने व्यवस्था मिलाउँछौँ। त्यो आवधिक एक क्षणको लागि, एक महिनाको लागि होइन, वर्षैभरि तालिम पाइराख्ने व्यवस्था हामीले मिलाउँछौँ। शिक्षा निशुल्क मात्र होइन, त्यसलाई गुणस्तरीय बनाउँछौँ। प्रत्येक विद्यालयमा हामीले कम्प्युटर ल्याब खडा गर्नेछौँ र प्रत्येकको छोराछोरीले दिनमा 1 घन्टी कम्प्युटरसँग खेल्न पाउने व्यवस्था हामीले मिलाउँछौँ। हामी एउटा योजना र सपनाका साथमा छौँ। आज हरेक गाउँपालिकाहरूमा मैले देखेको छु, यस क्षेत्रमा गाईको समस्या छ। हामीले जितेको प्रत्येक गाउँपालिकामा एउटा गौशालाको व्यवस्था गर्छौँ। यो गाई छाडा गाईको समस्या समाधान गर्ने मात्र होइन, हामीले गौमाताको संरक्षण र सुरक्षा गर्ने काम पनि गर्छौँ। यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले कहाँबाट पैसा ल्याउँछ, यत्रो राजेन्द्रले भनेको कहाँ आउँछ, कहाँबाट पुर्याउँछ भनेर तपाईँहरू आत्तिनु पर्दैन। अहिले गाउँपालिकामा, नगरपालिकामा आइराखेको पैसाले नै यो सब काम गर्न सकिन्छ। त्यति मात्र होइन, हामीले जितेको गाउँपालिकाहरूमा स्थानीय करको हिसाबले नेपालको सबभन्दा कम कर लाग्ने गाउँपालिका पनि बनाउँछौँ। हामीले कर पनि सबभन्दा कम लिने व्यवस्था मिलाउँछौँ। त्यति गरेर पनि यी सबै कामहरू गर्न सकिन्छ। भ्रष्टाचार गरेन, योजनाबद्ध ढङ्गले काम गऱ्यो भने गर्न सकिन्छ। तपाईँहरूलाई हाम्रो कचनकवल, हाम्रो हल्दीबारी हेर्न आउनुहोस्। मेरो निर्वाचन क्षेत्रमा 4टा स्थानीय तहहरू छन्, 2टा स्थानीय तहमा राप्रपाले एक्लै चुनाव जितेको छ। त्यहाँ हामीले 12 कक्षासम्म अहिले निःशुल्क गरेर देखाएका छौँ। हामीले एउटा गाउँपालिकामा त सुलभ औषधि पसल समेत स्थापना गरेका छौँ। सहरमा 100 रुपियाँ पर्ने औषधि गाउँमा 70 रुपियाँमा जनताले किन्न पाउने व्यवस्था हामीले मिलाएका छौँ। सर्पदंश उपचार केन्द्रको स्थापना गरेका छौँ। त्यो गाउँपालिकाका जनता कोही पनि सर्पदंशको कारण उपचार नपाएर मर्नुपर्ने अवस्था आउने छैन, आएको छैन मात्र होइन, बाहिरका मानिसहरूले समेत त्यहाँ आएर सुविधा लिइराखेका छन्। आज हर मानिसलाई, हर नागरिकलाई हामीले स्वास्थ्य बिमाको दायराभित्र ल्याउँदैछौँ।
यहाँका महिलाहरूलाई उपभोक्ता समितिमा पहिलो प्राथमिकता दिएको छ। तपाईँहरूको यहाँ टोल विकास संस्था भन्छ नि, टोल विकास संस्थामा महिला मात्रै रहन पाउने व्यवस्थाहरू मिलाइएको छ। त्यसकारण गर्न सकिन्छ। मेरो निर्वाचन क्षेत्रमा ती गाउँहरूमा कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो कि बिहार जानु पर्थ्यो। अहिले कालो पत्रे सडकले नछोएको कुनै वडा छैन, एम्बुलेन्स नपुग्ने कुनै गाउँ छैन। जबकि त्यहाँ बर्खामा सदरमुकाम अथवा गाउँको मुख्य बजारमा पनि एम्बुलेन्स पुग्न सक्दैन थियो। भने हामी एउटा सङ्कल्प, सपना, योजनाका साथ छौँ। यो सपनाविहीन, योजनाविहीनहरूलाई छोडेर एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। यहाँका प्रतिनिधिहरूले पनि गर्ने नै छन्, तर यहाँको प्रतिनिधिले मात्रै गर्ने होइन। हाम्रो पार्टीलाई जिताउनु भयो भने हामीले उनीहरूलाई कसरी काम गर्नुपर्छ, कसरी भ्रष्टाचार मुक्त भएर भ्रष्टाचार रहित ढङ्गले काम गर्न सकिन्छ र गर्नुपर्छ भन्ने कुराको हामीले प्रशिक्षण दिनेछौँ, हामीले अनुगमन गर्नेछौँ, निरीक्षण गर्नेछौँ, उनीहरूलाई योजना दिनेछौँ। दरखास्त दिने बेलामै नैतिक रूपमा उनीहरूलाई दबाब परोस् भनेर भ्रष्टाचार नगर्ने सङ्कल्प गर्न मन्दिरमा छिराएर मात्रै हामीले दरखास्त दिएर पठाउनेछौँ। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि तपाईँहरूले कतिचोटि सोचेर दिनुहुन्छ, हजारचोटि सोच्नुहुन्छ, रातभरि रातभरि तडपिनुहुन्छ। छोरी दिने कुटुम्बको बारेमा कति मान्छेलाई सोध्नुहुन्छ, बुझ्नुहुन्छ, यसले कति पढेको होला, कति पढेको छ, त्यसले ढाँटेको हो कि, आनी बानी कस्तो छ, जारक्सी खान्छ कि खाँदैन, आम्दानीको स्रोत के छ, ठिटी घुमाएर हिँड्छ कि हिँड्दैन सम्म सोधेर छोरी दिनुहुन्छ। त्यति धेरै सोचेर दिएको छोरी पनि कहिलेकाहीँ गलत मान्छेको हातमा पर्छ। त्यस्तो गलत मान्छेको हातमै परेछ भने पनि धेरै केही बिग्रिँदैन, तपाईँको एउटा छोरी बिग्रिन्छ, छोरीले दुःख पाउँछ, अनि अलिकति तपाईँको परिवारलाई दुःख हुन्छ। तर तपाईँले ख्याल ख्यालमा दिएको भोट गलत मान्छेलाई परेछ भने त पुरै देशले दुःख पाउँछ, समाजले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। त्यसकारण भोट दिने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो, यो सामान्य कुरा होइन। युवा साथीहरू, धेरै युवा साथीहरू चुनावको बेला जो आए पनि उस्तै हो, जसले मोटरसाइकलमा तेल हालिदिन्छ, जसले दुई चार पैसाको व्यवस्था गरिदिन्छ त्यसैलाई सघाउने भन्ने हिँडेको देख्छु। तर त्यसो होइन। मैले फेरि पनि भन्छु, तपाईँको राजनीतिक प्रतिनिधि अथवा तपाईँको नेता कस्तो हुन्छ भन्ने कुराले तपाईँको भविष्य प्रभावित गर्छ, भविष्य फरक पर्छ। हामीले यो भएन त्यो भएन भनेर गुनासो गरेर हिँड्छौँ, तर चुन्ने बेलामा राम्रो मान्छे नचुनेपछि सबै कुरा कसरी हुन्छ? हेर्नुहोस्, आज हामीले जो दुःख पाइराखेको छौँ नि, हामीसँगैको देशहरू होइन, हामीभन्दा पछिका देशहरू कहाँबाट कहाँ पुगिसके। जुन बेला भारत बनेकै थिएन, अहिलेको भारतको नाम निशाना थिएन, बनेकै थिएन, अमेरिका बनेको थिएन, त्यस बेला नेपाल भन्ने देश थियो। जुन बेला संसारमा 16-17वटा मात्रै देश थिए, त्यस बेला नेपाल भन्ने देश थियो। तर विश्वको त्यो प्राचीन देश आज कसरी मागी खानेहरूको देश भयो, कसरी अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत भयो? के आज हामीले यो दुःख पाएको, हामी पछाडि परेको, हामी नेपालमै जन्मनु परेको कि पूर्व जन्ममा कुनै अपराध गरेको कारण, कुनै श्राप भोगेको कारण, ल तिमीहरूले चाहिँ यो पाप गरेको कारण अर्को जन्ममा यो दुःख पाउनु भनेर श्राप पाएको कारण हामीले यहाँ जन्म लिएको र यो दुःख पाएको हो। हामीले पूर्व जन्ममा कुनै अपराध गरेको कारण खेतीबाली लाउने बेलामा मल बिउ नपाउने, जसो तसो गरेर दुःख गरेर उत्पादन गरेको र उत्पादन गरेर बेच्ने बेलामा भाउ नपाउने यो दुःख पाएको हामीले पूर्वजन्ममा कुनै अपराध गरेको कारण होइन। हामीले चुनावको बेला ठिक नेता र पार्टी नचुनेको कारण हो। छोराले बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर विदेश जानुपर्ने, उमेर पुगेको भोलिपल्ट आमाको काख छोडेर विदेश जानुपर्ने, यो नियति कुनै श्रापको कारण पाएको होइन। फेरि भन्छु, हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हो। त्यसकारण मैले बारम्बार भन्दै आएको छु, जनता कुनै पार्टीको गोठको गाईबस्तु होइन। अब दाम्लो चुडाल्ने बेला भयो। म तपाईँहरूलाई यही अनुरोध गर्छु, काङ्ग्रेस, एमाले, माओवादीले अब फेरि पनि चुनाव जितेर देश बनाउँछन् भन्नु र साँडेको मुनि बाल्टी थाप्न जानु उस्तै हो। तपाईँ साँडेको मुनि बाल्टी थापेर अलि अश्लील जस्तो लाग्छ, तर सत्य कुरा मैले भन्छु, साँडेको मुनि बाल्टी थापेर त्यहाँ दुध झर्छ? यसले त दुध दिएन भनेर सिर्कानाले हामीलाई दुध दिन्छ? यो त बदमास भयो भन्दा दुध दिन्छ? दिँदैन। होइन, खानु पो पुगेन कि क्या हो भनेर फेरि दाना थपिदिउँ, कुँडो थपिदिउँ भनेर अगाडि मुखमा कुँडो राखिदिँदा, सुमसुम्याउँदा दुध दिन्छ? दिँदैन। साँडेको चरित्र नै दुध दिने होइन नि त, दुध त गाईले पो दिन्छ त। हामीले 31 वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादी हेऱ्यौँ, जसले देश बनाउने कुनै योजना नै बोकेको छैनन्। कसरी पैसा कमाउने, कसरी जनतालाई मूर्ख बनाउने, यो बाहेक उनीहरूसँग योजना छैन। अनि तिनले नै फेरि देश बनाउँछन् भनेर, तिनले नै हाम्रो छोराछोरीको लागि रोजगारको व्यवस्था मिलाइदिन्छन् भनेर, तिनलाई नै हामीले यति वर्षदेखि लेभी तिरेको छौँ, कसरी छोड्नु र भनेर, हाम्रो बाउ बाजे लागेको पार्टी हो भनेर तिनीहरूलाई पछ्याइराखेपछि अनि तिनले कसरी देश बनाउँछन् त? देश बन्दैन, बन्दैन मात्रै होइन, देश थप बर्बाद हुन्छ। त्यसैले देशलाई थप बर्बादीबाट जोगाउनको लागि पनि काङ्ग्रेस, एमाले, माओवादीको विकल्प खोज्न जरुरी छ। आउनुहोस्, त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरू सबलाई विश्वास दिलाउन चाहन्छ। त्यो पार्टीको अध्यक्षको हिसाबले म तपाईँहरूलाई भन्न चाहन्छु, मलाई थाहा छ राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि जनतामा एउटा आशा पैदा भएको छ, यो राप्रपा विकल्प हुन सक्छ कि, यो राजेन्द्र लिङ्गदेनहरूले विकल्प दिन सक्छन् कि भनेर तपाईँहरूले एउटा आशा र विश्वासको नजरले हेरिराख्नु भएको छ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, तपाईँहरूको विश्वासमा एक दिन र एक क्षण पनि कुठाराघात हुने काम हामीले गर्ने छैनौँ। म एउटा सामान्य परिवारबाट उठेर आएको मानिस हुँ। 62-63को राजनीतिक परिवर्तनपछि यो देशमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँड्दाखेरि हाम्रा कुनै ठुला सपनाहरू थिएनन्। हामीले सके राष्ट्र संस्था, हिन्दू राष्ट्र आफ्नो जीवनकालमै स्थापना गरौँला, नसके पनि राष्ट्र संस्था, हिन्दू राष्ट्र यो देशको स्थायित्वको आधार हो, यो देश जोगाउने मुद्दा हो, यसलाई मर्न दिनु हुँदैन भनेर हामी लागेको हो। हामी सांसद हौला, मन्त्री होला त होइन, एउटा वडाको सदस्य नभएर मरौला, तर यो मुद्दा मर्न नदिने भनेर हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँडेको। म तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुनै स्वार्थको कारण भनेको होइन। कुनै व्यक्तिलाई राजा बनाउने, कुनै जात विशेषले मान्ने धर्मको स्थापना गर्ने कुरा मात्र होइन। तपाईँहरूलाई थाहा छ, हाम्रो छिमेकमै 2032 सालसम्म सिक्किम पनि भारतमा विलय गर्ने निर्णय गरे र सिक्किम भन्ने देश पनि समाप्त भयो। राष्ट्र संस्थाको अन्त्य सँगसँगै एउटा देश विश्वको मानचित्रबाट हराएको उदाहरण हाम्रै छिमेकमा छ।
त्यही खतरा देखेर हामीले नेपालमा राज संस्था नेपालको स्थायित्वको आधार हो, त्यस कारणले कुनै न कुनै रूपको राज संस्था चाहिन्छ भनेर हामीले भनेको हो। हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो। त्यसकारण म लिम्बूको छोरा भएर मेरो धर्मको महलमा किराँत धर्म लेख्छु, किराँत विधि अनुसार पूजा आराधना मेरो घरमा गर्छु, तर पनि हिन्दू राष्ट्र हामी सबै नेपालीलाई जोड्ने, हामी सबै नेपालीलाई चिनाउने चिज हो, त्यो कायम हुनुपर्छ भनेर म हिँडेको छु। त्यसकारण म तपाईँहरू सबलाई भन्छु, आज हामीले राप्रपाको लोकप्रियतालाई बढाउँदै ल्याउँदाखेरि, जनताको बिचमा लोकप्रिय बन्दै गर्दाखेरि केही मानिसहरू फेरि पनि भन्छन्, राजेन्द्रहरूले राप्रपाले राज संस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने काम गरेर फेरि त्यसलाई पछाडि फर्काउने कुरा गरिराखेका छन्। यो पछाडि फर्किने कुरा हो भनेर उनीहरूले भन्छन्, तर राज संस्था ल्याउने कुरा पछाडि फर्किने कुरा होइन। आज संसारको सबभन्दा धेरै सुखी र धनी देशहरूमध्ये राज संस्था भएका मुलुकहरू छन्। अब राज संस्थाको कारण गरिब भएको देश दुनियाँमा कहीँ पनि छैन। जहाँ राजा छ, जहाँ राज संस्था छ, ती देशहरू सबै सुखी छन्, सम्पन्न छन् र विकसित छन्। आज महँगोको कुरा गर्छ। हिजो तपाईँहरूको अगाडि राज संस्थाका प्रति घृणा फैलाउने क्रममा दलहरूले भन्थे राजा सेतो हात्ती हो, हामीले तिरेको तिरो जति सबै राजा र उसको परिवारलाई पाल्नमा खर्च हुन्छ, अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ, अनि देश कसरी बन्छ भनेर भन्थे। त्यति मात्र होइन, स्विजरल्यान्डको ब्याङ्कमा लगेर रानीलाई पम्फा देवी नामाकरण गरेर राखेको पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक मान्छेलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थे। आज राजतन्त्र हटेको, राज संस्था हटेको 15 वर्ष भयो। स्विजरल्यान्डको ब्याङ्कबाट काङ्ग्रेस, एमाले, माओवादीहरूले 1 रुपियाँ फर्काएर ल्याएको कुरा सुन्नु भएको छ? स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा कति पैसा रहेछ? आज स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा होइन, गणतन्त्र आएपछि 70 अरब पैसा जम्मा भएको छ नेपालीहरूको। कुन नेपाली हो त्यो, कसको पैसा हो, सार्वजनिक हुनु पर्यो। त्यसकारणले राजा महँगो होइन, राजाभन्दा राष्ट्रपति महँगो रहेछ, राजाभन्दा राष्ट्रपति व्यवस्था महँगो रहेछ भन्ने कुरा त अहिले प्रमाणित भयो। हिजो राजालाई दिएको सुविधा त दिनु परेकै छ अहिलेको राष्ट्रपतिलाई, तर हरेक 5 वर्षमा निस्किँदै जाने, बिदा हुँदै जाने पूर्व राष्ट्रपतिलाई पनि सुरक्षा, घर, पैसा, गाडी, सचिवालय सबै दिएर राख्नु परेपछि राष्ट्रपति महँगो रहेछ कि राजा महँगो रहेछ? हरेक 5 वर्षमा यस्ता पूर्व राष्ट्रपतिहरू थपिँदै जान्छन्। अहिले पूर्व राष्ट्रपतिको रूपमा रामवरण यादवले सुविधा लिइराख्नु भएको छ। अब 1 वर्षपछि विद्यादेवी भण्डारीलाई त्यो सुविधा दिनुपर्छ, अर्को 5 वर्षपछि अर्कोलाई दिनुपर्छ भने हरेक 5 वर्षपछि निस्किँदै जाने पूर्व राष्ट्रपतिहरू नमरिन्जेल जसलाई सुरक्षा र सुविधा दिएर राख्नुपर्छ भने राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ? राष्ट्रपति निष्पक्ष पनि हुँदो रहेनछ, राष्ट्रपति दलको प्रतिनिधि हुँदो रहेछ, दलको प्रतिनिधि मात्र होइन, दलभित्र विवाद आयो भने त गुटको प्रतिनिधि हुँदो रहेछ भन्ने कुरा देखियो। त्यसकारण हामीले राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था, अझ हामीले भनेको छौँ नेपालको सन्दर्भमा राष्ट्र प्रमुखको रूपमा राजा जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था लागू गरेपछि मात्र यो देशमा भ्रष्टाचारको अन्त्य हुन्छ, देशमा स्थिरता, सुशासन र विकास अगाडि बढ्न सक्छ भन्ने अठोटका साथ हामी तपाईँहरूको बिचमा आएका छौँ। तपाईँहरू सबैलाई मेरो हार्दिक अनुरोध छ, एकचोटि एकचोटि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा सुशासन, समृद्धि कसरी कायम गर्न सकिन्छ, यो देशलाई दुनियाँको समुन्नत राष्ट्रको दाँजोमा कसरी पुर्याउन सकिन्छ, हाम्रा युवाहरूले हाम्रै देशभित्र गरी खाने वातावरणको निर्माण कसरी गर्न सकिन्छ, हामी गरेर देखाउँछौँ। हामीले देशै चलाउन पाएछौँ भने त मैले आजै भनिदिन्छु, हाम्रो मुख्य मुद्दा हो दुईटा पुल नबन्ला, दुई चारवटा बाटाहरू नबन्लान्, तर शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निशुल्क हुनेछ। रोजगारी उच्च प्राथमिकतामा हामीले राख्नेछौँ। कसैले पनि काम खोज्दै विदेश जानु पर्दैन। हामीले देश चलाउन पायौँ भने जनता बिमारी हुँदाखेरि सिटामोल देऊ भनेर अदालतले भन्नु पर्दैन। अहिले त सरकार छ कि छैन, जनतालाई सिटामोल चाहिँदा सिटामोल दिन सक्दैन, अनि अदालतले सिटामोल उपलब्ध गराऊ भनेपछि बल्ल खोज्न थाल्छ। त्यस्तो अवस्था हामी आउन दिँदैनौँ। तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो अमूल्य समय दिएर हामीलाई सुनिदिनु भयो, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले यो पछि पार्टी प्रवेश गर्न लाग्नु भएको छ उहाँहरू सबैलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। अब हुने स्थानीय तहको चुनावमा एउटा विषय हाम्रो साथीहरूले मलाई कुराकानीको सन्दर्भमा उठाइराख्नु भएको छ। यो अस्ति राष्ट्रिय मान्यता प्राप्त गर्न नसकेका राजनैतिक दलहरूको चुनाव चिन्ह के हुन्छ भनेर सोध्नुहुन्छ। निर्वाचन आयोगले पनि खिचिपिची कुरा गरिराखेको छ, दोधारे कुरा गरिराखेको छ। म हाम्रो पार्टीको नेता कार्यकर्ता साथीहरू सबैलाई भन्न चाहन्छु, यहीबाट देशभरिका नेता कार्यकर्ता साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो स्थानीय तहमा, स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रयोग गर्न नपाउने भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो चुनाव चिन्हमा भोट हाल्न नपाउने भयो भने हामीले स्थानीय तहको चुनाव पनि गर्न दिँदैनौँ। र म देशभरिका सबै नेता कार्यकर्ता साथीहरूलाई निर्वाचन आयोगले हामीलाई हलो चिन्हमा भोट हाल्न पाउने व्यवस्था मिलाएन भने मिल्दैन भनेको भोलिपल्टदेखि नै देशभरि आन्दोलन सुरु गर्न तयारी रहन पनि म अपिल गर्न चाहन्छु। यसलाई निर्वाचन आयोग र अहिलेको सरकारले चान्चुने कुरा नसम्झोस्। यो मैले ललकारेर भनेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रिय राजनीतिको मूलधारबाट पर लाने धकेल्ने कोसिस गर्छ भने हामीले सडकबाट यो व्यवस्थाको विकल्प खोजेर हामी देखाइदिन्छौँ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको लागि तयार रहेको कुरा समेत मैले घोषणा गर्दै कोही पनि हाम्रो शुभेच्छुक र हाम्रो कार्यकर्ता साथीहरू नआत्तिन नअल्मलिन आग्रह गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव बहिष्कार गरेर खुरुक्कै अरूलाई मैदान छोडिदिने होइन, हामी चुनाव रोकेर देखाइदिन्छौँ। त्यो तागतका साथ हामी जनताको बिचमा जान्छौँ। त्यस कारणले तपाईँहरू सबलाई हलो चिन्हमै हामीले भोट हाल्न पाउँछौँ भनेर ढुक्कका साथ निर्वाचन तयारीमा लाग्नुहोस्। मैले फेरि पनि भने, यदि यो सरकार र निर्वाचन आयोगले राप्रपालाई निषेध गरेर हेर्छु भन्ने त्यो दुस्साहस गर्छ भने त्यो चुनौतीको हामी सामना गर्न तयार छौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय नेपाल।